सकेछ। ओइ सोनु, सोनु
ए, के हो र?
उठ, उज्यालो भइसक्यो।
कस्तो मिठो निद्रा लागेको बेलामा डिस्टर्ब नगर।
हेत्तेरिका अबेर भइसक्यो कि, कति सुत्न सकेको, उठ त। मिठो एक कप चिया बनाएर ल्याऊ है। कस्तो आइमाई हो यार, एका बिहानी आफ्नै बुढालाई बिचबाट नाघेर गई। संस्कारै छैन यार यो सहरका आइमाईहरूलाई।
ए हजुर, उठ्नुहोस् न, चिया पिउनुहोस्।
ए चिया ल्याइसक्यौ? चिया पाकेन भनेको कति बेर गरेको के?
पाक्दैछ क्या, कति कराउन सकेको?
घरमा एक सुकाको लक्षण छैन, मैले जो उठाउन पर्ने त्यसमाथि बेलामा एक कप चिया पनि खुलाउन नसक्ने, कस्तो आइमाई हो यार,
ए चिया घिच्ने त्यही राखिदिएको छु।
कस्तो आइमाई हो यार। बिहान बिहान बोल्ने पनि तरिका छैन यार, के भएका होलान् यार। हेर त बोलेको बिहान बिहान। चामल केलाउँदैछौ?
हजुर। छ्या, के गर्नुभएको के हजुरले? मलाई त कस्तो लाज लाग्यो।
लाज किन नि फेरि,
खै किन हो किन हो?
जाउँ न त
कहाँ?
बिस्तारामा।
यहाँ कति धेरै काम छ, बिस्ताराको काम त रातिमा पो हो त। अहिले त यहाँको काम गर्न दिनु न मलाई,
के हुन्छ र यति बेला बिस्तारामा जाँदा?
अलच्छिन हुन्छ के? म बाख्रालाई घाँस काट्न जान्छु, यहाँ कुकरमा सिटी लाग्ला, ख्याल गर्नु है।
कस्तो लक्षणका हुने के यिनी गाउँघरका केटीहरू। रातको काम रातमा गर्ने, दिनको काम दिनमा गर्ने, साह्रै लक्षणका हुने गाउँका केटीहरू त।
ओ एनएस,
किन हो,
यहाँ आऊ त।
किन बोलाएको?
भात त तिमीले पनि घिच्छौ होला नि, आऊ बस यहाँ, चामल केलाउ।
यति चामल त आफैले हेरे नि त हुन्थ्यो के रे।
हेर्न त्यहाँ बोलेको। ल भयो, अब यो कुकरमा राख यो चामल। वाउ, के हो कान्छा, तिम्रो चालामाला त ठिक छैन नि। जाम हिँड रुममा,
जान त हुन्थ्यो, फेरि भात डढ्छ कि।
भात सात गोली मारिदेऊ, सक्छौ भने मलाई डराएर देखाउ न। हिँड जाम।
सोनु,
हजुर।
के गरेको यो? किन निहुरेर हिँडेको? सिधै हिँडे पनि त हुन्छ नि।
हुँदैन नि हजुर, मलाई त आमाले सानैदेखि गाउँमा सिकाउनु भएको, कसैको नजिकबाट हिँड्दाखेरि छोरी मान्छेले शिर निहुराएर हिँड्नुपर्छ, आफ्नो पहिरन जोगाएर हिँड्नुपर्छ भनेर। फेरि मैले त्यसै देख्दै आएकी छु, आमाले, भाउजूले, दिदीहरूले, त्यही भएर।
थत लाठी, यो तिम्रो गाउँ होइन नि, सहर हो। यसो गर्यौ भने त तिमीलाई सबैले खिसी गर्छन् नि।
चाहे गाउँ होस् या सहर, छोरी मान्छेमा हुनुपर्ने गुण त बिर्सिनु भएन नि हजुर।
हो रहेछ, माने मैले तिमीलाई, तिमी जान सक्छौ।
हस् हजुर।
होइन, के गरेको यो तिमीले?
किन, के भएर?
छोरी मान्छे भएर छोरी मान्छेको जस्तो स्वभाव त हुनुपर्छ नि।
के को छोरी मान्छे, के को स्वभाव, नारी पुरुष बराबर हो।
होइन, तिमीलाई बिहे अगाडि तिम्रो माइतमा बाआमाले अलिकति केही पनि सिकाउनु भएन?
नसिकाएको भए हुर्केर बढेर तिमीसँग आउँथ्यो त।
एउटा छोरी मान्छे भइसकेपछि खाँदा बस्दा हिँड्दा आफ्नो जिउ ज्यान यसो सम्हालेर पहिरन सम्हालेर हिँड्नुपर्छ के। त्यो पो छोरी मान्छेको स्वभाव हो। त्यो त परै जाओस्, हेर आफ्नै श्रीमानलाई यो खुट्टा बोकाएर।
ए, तिमीलाई यही खुट्टा रातिमा बोकाउँदाखेरि आनन्द आउने, अहिले दिउँसोमा खुट्टा बोकाउँदा तिमीलाई अप्ठ्यारो लाग्यो?
हेत तेरिका, मैले त्यसो भन्न कहाँ खोजेको हो र? अरूका श्रीमतीले आफ्ना श्रीमानलाई झुक्केर कुल्चिँदा पनि श्रीमानको गोडा ढोकिदिन्छन्। तिमी भने हेर त, जानी जानी यसरी आफ्नै श्रीमानको माथि खुट्टा तेर्साको।
ए, भनेपछि मैले अब तिमीलाई ढोग्नु पर्यो। इस, ढोगौँला खुब। मान्छेमा कुन युगमा पुगिसके, तिमी भने उयो पुरानो ढुङ्गे युगतिर फर्किन खोज्दैछौ। म गाउँको केटी होइन, तिमीले जसो गरायो त्यसै गर्ने। म त सहर बजारमा हुर्केर बढेर पढे लेखेको केटी हो। नगराइकन बस है थपक्क। ए हजुर, भोक लाग्यो होला है हजुरलाई, म खाजा बनाउँछु ल।
हुन्छ, के बनाउँछौ आज खाजामा?
मकै भुट्छु नि, हुँदैन?
मकै त भयो, बरु आज यसो गरौँ न, त्यहाँ पल्तिरको रेस्टुरेन्टबाट मोमो मगाएर ल्याएर खाउन हुँदैन?
हुँदैन हजुर, बाहिरको खानेकुरा खाँदा पेट दुख्न सक्छ, रोग लाग्न सक्छ, फेरि पैसा पनि खर्च हुन्छ।
घरमा भएको जे छ नि त्यो अर्ग्यानिक चिज खानुपर्छ के, न त रोग लाग्ने न त पैसा नै खर्च हुने।
हुन्छ, त्यसो भए मकै भुटेर ल्याउन त।
हस् हजुर।
बिहा त हरेक छोरा मान्छेले गाउँकै केटी बिहा गर्नुपर्छ। यस्तो सद्बुद्धि दिने कहाँ पाइन्छ हिजो आज श्रीमतीहरू।
मकै खाउँ हजुर।
ए कति छिटो हो मकै ल्याइसकेको, कति मिठो नि है। अर्ग्यानिक भनेको अर्ग्यानिक नै हो। तिमीलाई भोक लागेको छैन?
लागेको छ। किन तिमीलाई लागेको छैन र?
मलाई त भोक लागेको छ। जाउँ न बरु किचनमा के छ खाजा बनाएर ल्याउन।
ए जहिले घरको खाँदा खाँदा वाक्क भएको छु, मलाई झ्याउ पनि लागेको छ के। बरु आज बाहिरको खाऊँ न है,
बाहिरको के खाने?
चाउमिन खाऊँ न, धेरै भयो कि नखाएको।
चाउमिनले हेर हाम्रो स्वास्थ्यलाई एकदम हानिकारक गर्छ के। आफ्नो घरमा जे छ त्यो अर्ग्यानिक खानुपर्छ।
ए पछिको कुरा कसले देखेको छ र के हुन्छ भनेर। ल बस्ने गर है, म त चाउमिन लिएर आउँछु है।
यी सहरका आइमाईहरू पनि साह्रै अल्छी यार। आफ्नो खुसी र आफ्नो जिद्दी गर्न पाए खुसी, नत्र रिसाएर हैरान। आफू त रोगी हुने भई भई मलाई शुद्ध रोगी बनाउने भई यार।
ल तातो चाउमिन लिएर आएको छु, ल अब खाऊँ है।
लिएरै आयो होइन?
धेरै नरिसाउनु तिमी, त्यो धेरै दिन भएको थियो कि चाउमिन नखाएको, तातो चाउमिन खाने आज त। ल हिँड्नुहोस् हजुर, जाउँ सुत्न, अबेर भइसक्यो।
ए किचनको काम सबै भ्याइसक्यो?
अँ सबै भाँडासाँडा माझेर सबै भ्याइसकेँ।
हुन्छ जाउँ हिँड।
हजुरलाई थकाइ लागेको होला, म मालिस गरिदिन्छु है।
ए हुन्छ। श्रीमती भनेको त सबैको तिमी जस्तै हुनुपर्छ। आफ्नो श्रीमानको ख्याल गर्ने, सुरक्षा गर्ने, सेवा गर्ने।
के भन्नुभएको हजुरले? यो सेवा होइन नि, हरेक श्रीमतीको लागि आफ्नो श्रीमान भनेको भगवानको स्वरूप हो। आफ्नो भगवानलाई खुसी पार्नु भनेको हरेक श्रीमतीको कर्तव्य हो।
हाम्रो टोलका मान्छेहरूले भन्थे गाउँको केटी बिहा गरिस् दुःख पाउने भइस् भन्थे, तर म त भन्छु हरेकले गाउँकी केटी बिहा गर्नुपर्छ, बल्ल सुख पाइन्छ। सुख पाउन छ भने गाउँकै केटी बिहा गर्नुपर्ने रहेछ भनेर मलाई अहिले थाहा भयो। अब भयो, मलाई मालिस पुग्यो, तिमीलाई मालिस गरिदिन्छु ल म।
बोबो पर्दैन, मलाई केही गर्न पर्दैन हजुरले, मैले सक्दासम्म मलाई केही भएको पनि छैन। ल अबेर भइसक्यो, सुत्नुहोस् हजुर।
ल सुतौँ।
ल हेर यो मान्छे निदाइसकेको। ओए उठ न, उठ न भने,
हेत्तेरिके किन?
मेरो यस्तो मालिस गरिदिन्थ्यौ कि भनेर के।
ए यहाँ निद्राले मस्त निदाएको मान्छेलाई उठाएर।
उठ न उठ, अल्छी नगर, मालिस गरिदेऊ त, उठ अलिक पर जाऊ।
मेरो कस्तो शरीर दुखेछ क्या।
यार, कसैले दुःख दिँदैनन् होला यार आफ्नो श्रीमानलाई, यति दुःख देखाउ तिमीले मलाई।
होइन, कति कराउन सकेको के, नकराइकन खुरुखुरु मालिस गर न। ल भयो, अन्त म सुत्छु अब, मलाई निद्रा लाग्यो। यता आऊ।
मेरो पनि ढाड दुखेको थियो, यसो मालिस गरिदिन्थ्यौ कि।
ए सक्दिनँ म त, मलाई यहाँ निद्राले च्यापेको छ। तिम्रो ढाड राति ठिक हुन्छ, म तिम्रो ढाड ठिक गरिदिन्छु राति। सुत अहिलेलाई।
भन्न त आफन्तहरूले भन्थे नि, धेरै सहरको केटी बिहा गर्दा पछुताउलास् भनेर। के हेर्ने, ऊ बेला सोचेन, अहिले पछुताएर के हेर्ने। यति स्वार्थी हुन्छन् यो सहरिया केटीहरू। यो जुनी त यस्तै भयो, अर्को जुनीमा चाहिँ गाउँकै केटी बिहा गर्नुपर्छ।